एकछिन एकछिन त्यहीँनिर राख।
यहीँ बसिरहनु त मरिन्छ दाइ। साँच्चै नै हामी अहिले कतातिर उन्मुख छौँ, कतातिर छौँ। आज मान्छेहरू यसरी आज मान्छेकै भिडमा यो अवस्थामा बाँचिएको छ। अहिले दाईको शरीर पनि चल्दैन भन्दै हुनुहुन्छ यहाँ। दाईले नै उठ्न गाह्रो हुँदो रहेछ र यहाँ स्थानीय व्यक्तिले शरीर चल्दैन भन्नुहुन्छ। अब हामीले दाईले यहाँबाट निकाल्ने प्रयास गर्नेछौँ। दाई हामीसँग जाने है आश्रम, हामी उपचार गर्छौँ हजुरको, राम्रो हुन्छ हजुरलाई मानव सेवा आश्रममा है। जाने है नजाने? उपचार गर्ने, उपचार अनि उपचार राम्रो भएपछि आउनु होला तपाईँ। साँच्चै नै यस्ता व्यक्तिहरू तपाईँ हामीले कोही देख्यौँ भने समयमा नै हामीलाई जानकारी गरिदिनु होला है। समयमा नै मानव सेवा आश्रमले उहाँहरू जस्तै धेरैजना व्यक्तिहरूको उद्धार गरी संरक्षणपछि पुनः पुनः स्थापना गरिरहेको छ। र तपाईँहरूले हामीलाई, स्थानीय सरकारलाई, नेपाल प्रहरीलाई, प्रशासनलाई समयमा नै जानकारी गर्नुभयो भने उहाँहरू जस्ता अन्य व्यक्तिहरूले यसरी तडपी तडपी यो अवस्थामा जीवन बिताउनु पर्दैन थियो। उहाँहरूको समयमा नै उपचार भयो भने जीवन रक्षाको लागि ठुलो योगदान हुने थियो। सबैजनाले यस्ता व्यक्तिहरू कोही तपाईँ हाम्रो देख्नुहुन्छ भने समयमा नै विशेष निकायमा जानकारी गरी उहाँहरूको जीवन रक्षाको लागि सहजीकरण गरिदिनु होला। आज मान्छेहरू तपाईँ हाम्रो क्षेत्रमा, तपाईँ हाम्रो समाजमा यसरी नै बाँच्नु परेको छ। हेर्नुहोस् त, तपाईँ हामीले धेरै कुराहरू विकास गऱ्यौँ, धेरै कुराहरूलाई अगाडि बढायौँ, तर आज त्यही क्षेत्रमा त्यही ठाउँमा बस्ने मान्छेहरू यो अवस्थामा बाँच्नु परेको छ। यसलाई सबैजना माझ पुऱ्याएर उहाँहरू जस्तो अन्य सहयोगापेक्षी कोही र केही नभएका व्यक्तिहरूको समयमा नै उद्धार गरी जीवन रक्षाको लागि सबैजनाले साथ सपोर्ट गर्नुहोला। हामी अब उहाँलाई यहाँबाट निकाल्नेछौँ। नेपाल प्रहरी महानगरपालिका सहित अब हामी उहाँलाई यहाँबाट उद्धार गरी पहिलो प्राथमिकता उपचार हुनेछ, उपचारसँगै मानव सेवा आश्रमले संरक्षण गर्नेछ। हामी 9 नम्बर वडाभित्र छौँ काठमाडौँ महानगरपालिकाको। समयमा उहाँहरूले पनि प्रयास गरेको रे भन्नुभएको छ, गर्नुभएको सकेन भने छोडेको भन्नुभएको छ। हामीले पनि प्रयास गर्दैछौँ मानव सेवा आश्रमले। र तपाईँ हाम्रो क्षेत्रमा हुनुहुन्छ नि उहाँहरू नमान्न सक्नुहुन्छ, अलिकति जोर जबरजस्ती गरेर उनीहरूको जीवन रक्षाको लागि केही न केही पहल गरिदिनु होला। किनकि नजिकै नेपाल प्रहरी हुनुहुन्छ, तपाईँहरूको क्षेत्रमा कतै न कतै महानगर नगरको नगर प्रहरी हुनुहुन्छ, स्थानीय सरकार साथमा छ। सबै कुरा हुँदै गर्दा पनि यसरी व्यक्तिहरू सडकमा अथवा ठाउँमा, यो त पुरै मजाले व्यवस्थित ठाउँमा अहिले यो अवस्था भएको छ मान्छेको। यसमा सबैजना सचेत भइदिनु होला, आफ्नो धेरै थोरै अलिकति पहलले उनीहरूको जीवन रक्षाको लागि सहयोग गरिदिनु होला। आज हाम्रो मानव सेवा आश्रमले यति सानो सहयोग गर्न लागेको छ, हेरौँ के हुन्छ। उहाँलाई उद्धार गरे लगत्तै अहिले यति बेला उपचारको आवश्यक पर्छ, पहिलो प्राथमिक उपचारलाई भनेछ र हामी उपचारको लागि लैजानेछौँ र हामी यहाँबाट लानेछौँ। नेपाल प्रहरी महानगरको टिम आउनु भएको छ। दाइ जाउँ, जाने जाने जाने, अब नि यहाँ बसेर त मरिन्छ, यहाँ बसेर त मरिन्छ त। अब हामी थोरै एकछिन तपाईँलाई राम्रो हुन्छ,
ल निकाल बाबु।
राम्रो हुन्छ, तपाईँलाई राम्रो हुन्छ। बिस्तारै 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 बिस्तारै।
एकछिन एकछिन त्यहीँनिर राख।
यहीँ बसिरहनु त मरिन्छ दाइ। त्यो पातलो
ब्ल्याङ्केट सुत्तै पठाइदियो बाबु,
अहिले त धेरै ठुलो जनप्रतिनिधि कता हुनुहुन्छ?
ब्ल्याङ्केट सुत्तै ओढाएर पठाइदियो। जनप्रतिनिधि बाहिर हुनुहुन्छ।
हेर्नुहोस् त, अहिलेको यो समयमा पनि यसरी तपाईँ हाम्रो अगाडि मान्छेहरू यसरी जीवन बिताउनु परेको छ।
यही हुनुहुन्छ लु। होइन, बाहिर ल्याउनु।
कृपया तपाईँ हामीले समयमा नै यस्ता व्यक्तिहरू देख्नु जानकारी गर्नुहोला। यो छटपटाहटले कोही पनि मर्नुपर्ने थिएन। आज यहाँको व्यक्तिहरूले प्रयास गरेको भन्नुभएको छ, के कति प्रयास गर्नुभएको हो अब राम्रो भएको होला, तर यो अवस्थाले मान्छेहरू यहाँ।
हजुर, म यहीँ ग्यारेजमा छु, अब जानु लाग्यो घर। होइन, यहाँ।
माथि जानु, माथि जानु त, माथि जानु त हजुर।